बेचेर नखानु है, म हो यहाँ थाहा हुन्छ यताउता। यो तपाईँलाई अहिले यस्तो अवस्था छ भनेर मात्र दिएको, यसलाई बेचेर रक्सी खाने काम अथवा के गर्ने काम गर्नु भएन, मलाई नराम्रो लाग्छ है त। मैले फेरि तपाईँलाई सराप दिन्छु फेरि केही खर्च दिउँला भनेर। दाइ उठ्नु त एकचोटि, सुत्नु भएको रहेछ, बिउजाइदिएँ है, माफ गर्नु होला। 6वटा पानी दिनु, अनि त्यसपछि 6वटा पानीपछि मलाई 6 दर्जन बिस्कुट दिनु, एउटा गुलियो खाले बिस्कुट, राम्रो खालको दिनु। यसरी रोडमै बस्नुभएको छ, साँझ पनि सुत्ने यहीँ नै हो तपाईँहरू? अनि उछाउने बिछाउने के छ त नि तपाईँहरूसँग?
छैन।
छ?
छ त्यो कार्ड फेरि कार्ड हुन्छ।
यी कार्टुनहरू ओछाउने, कार्टुनमै सुत्ने।
हजुर।
किन रक्सी नखानु होला प्लिज है, जसरी भयो नि यति माया गरेर दिएको छ होइन, तपाईँले माया सम्झिनुहुन्छ भने ठिक छ, रक्सी खाएर आफैलाई बिगार्नुहुन्छ भने बिगार्नु होला, रक्सी नखानुहोस् प्लिज। 3 दिन भयो खानु भएको छैन, 3 दिन भयो। तपाईँलाई साँझ कसैले ल्याएर केही दिँदैन खानालाई? 3 दिन भयो खाना चिउरा मात्रै खानु भएको छ।
त्यो दालमोट।
कति हुनुहुन्छ? खुसी। हस्, thank you so much. हामीले तपाईँको अनुहारमा अलिकति खुसी मात्र ल्याउने कोसिस गरेका छौँ, अन्य कुरो केही पनि छैन। हामीले पनि बाहिर धेरै दिन खोजेको पनि होइन, जस्ट तपाईँहरूलाई एकचोटि हामीले खुसी बनायौँ भने हामीलाई पनि खुसी लाग्छ भनेर मात्रै हो। तपाईँहरू खुसी हुनुहोला र गलत ठाउँमा प्रयोग नगर्नु होला, यति मात्रै चाहना है त हाम्रो। हस् हस्, thank you so much, नमस्ते।
अर्जुन उठ रे,
सुत्नु भएको हो? उठ्नु त,
उठ रे, उठ।
सुत्नु भएको थियो, बिउजाइदिएँ है। यो मैले अहिले जति उ गरेको छु, यो एक बोतल पानी राख्नु, यो राख्नु, अनि यो राख्नु, यो तपाईँलाई। अनि खाना चाहिँ उहाँहरूलाई कसले दिन्छ? आफैसँग छ त केही पैसाहरू छ त उहाँहरूसँग?
उहाँहरूसँग छैन पनि, भोक भोकै बस्छ।
पैसा चाहिँ खाएर अनि पैसा चाहिँ लगेर अनि रक्सी खाने पनि काम गर्नुहुन्छ भन्ने पनि खबर आएको छ। यसरी चाहिँ हामीले कसैलाई पनि नसा सेवन गर्नको लागि हामीले पैसा चाहिँ पक्कै पनि दिँदैनौँ, हामी केही खाद्यान्न सामानहरू मात्रै ल्याएर दिनेछौँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
सुत्नु भएको छ दाइ?
ओ अर्जुन, ओ अर्जुन उठ रे,
खाएर सुत्या।
सुत्नु भएको हो? उठ्नु त,
उठ रे, उठ।
सुत्नु भएको थियो, बिउजाइदिएँ है। के गर्नुहुन्छ त? हजुर नाम भन्नु मिल्छ हजुरले?
नाम भन्नु नि, नाम
ए आउँदैन
अलि टाढा बस्नु न।
नाम हजुरको चाहिँ?
रामेलाई। ओ रामे
घर चाहिँ कता हजुरको घर?
उठ रे, रामे उठ रे, मान्छे उठ र।
काम चाहिँ के गर्नुहुन्छ? काम के गर्नुहुन्छ?
भारी बोक्ने हो।
भारी बोक्ने
हजुर। अब यो बिचली छ उनीहरूलाई, अब कामदाम पनि छैन, खाना नि पाएन, अब यो यस्तैमा सुतिरहने हो।
हजुर चाहिँ?
म चाहिँ अब आफ्नै गाउँको मान्छे हो कि, म
ए
गोर्खै हो घर उहाँको चाहिँ होइन। अब कामदाम पनि छैन, खाना नि पाउँदैन।
काम त बिचरा अब काम त भारी बोक्ने काम हो, अब त भारी पनि छैन होला।
अब बजार जान त मेरो त 6 बजे नै बन्द गरिदिइहाल्छ। अब यता काम गर्ने कि उता गर्ने, अब छिर्नै पनि दिँदैन, दिँदैन, कसैले पनि दिँदैन।
भित्र जानै दिन्न है। तपाईँ पनि हो? तपाईँ चाहिँ?
म चाहिँ मेरो गाउँको मान्छे हो कि म।
ए उहाँहरू चाहिँ?
हजुर,
अनि साँझ कहाँ सुत्नुहुन्छ त?
यही पेटीमै हो।
साँझ पनि यहीँ सुत्ने?
हजुर,
अनि खाना चाहिँ उहाँहरूलाई कसले दिन्छ? आफैसँग छ त केही पैसाहरू छ त उहाँहरूसँग?
उहाँहरूसँग छैन पनि, भोक भोकै बस्छ, बस्छ।
भोकभोकै पनि बस्नुहुन्छ तपाईँहरू पनि?
उहाँ पनि हो, उहाँ भयो।
ए खाना खानुभयो दाइ?
हजुर खाइयो।
खानुभयो?
यहाँ वरिपरिबाट हेर्नु हुँदैन अलिअलि केही
हजुर।
अनि कहाँ सुत्नुहुन्छ साँझ चाहिँ?
साँझ त्यही होटलभित्र।
होटलभित्र।
हजुर।
पैसाहरू केही छ त?
छैन,
अहिले कामै छैन है, भारीको
काम पनि छैन, अब दाम पनि छैन, अब के गर्नु।
दाम पनि छैन। घर चाहिँ हजुरको कता?
दादी।
धादिङ।
हजुर।
कति लामै समय भयो त?
लामो समय भएन,
भएको छैन, 3 महिना जति भयो। अब के सोच्नु भएको छ त अनि?
3-4 महिना।
यहीँ सुतेर यहीँ रातभरि यहीँ सुत्ने, अब खाना केही छैन, अनि के गरेर बस्ने सोच्नु भएको छ त नि? अनि केही राहतहरू कसैले दिइराख्नु भएको छ हजुरलाई?
अब राजबाट अलिअलि खाना मिलिरहेको।
दिइराख्नु भएको छ।
हजुर।
साँझ चाहिँ सुत्ने यहीँ हो?
होइन, होटलमा हो नि।
होटेलमा? ए होटेलमा सुत्नुहुन्छ। त काम त कति दिन भयो दाइ बन्द भएको काम चाहिँ? यो लकडाउन भएदेखि बन्द हो?
काम त अब 6-7 दिन भइसक्यो।
अहिले तपाईँसँग केही छ कि नै खर्चको लागि यताउता केही छ? केही पनि छैन।
छैन।
तपाईँ त भर्खरको हुनुहुन्छ है, राम्रो पनि हुनुहुन्छ, भर्खरको हुनुहुँदो रहेछ। कति वर्षको हुनुभयो तपाईँ?
म त 30 वर्ष।
30 वर्षको।
हजुर।
ए पहिला के काम गर्नुहुन्थ्यो? पहिलेबाटै यो काम गर्न लाग्नुभएको?
पहिलेदेखि गरिरहेको छु।
पहिलेदेखि। ठिक छ हजुर, एकछिन बस्दै राख्नु। अहिले केही अलिकति खर्च हजुरहरूलाई हामी दिउँला कि, यसो खाजा खर्च के, अब धेरै त हामीले पनि सक्दैनौँ होइन, अलिअलि बस्नु हजुर, म सबैसँग कुरो गर्छु अनि तिम्रो दिएर अनि जाम्ला है त। दाइको नाम चाहिँ हजुरको?
रामकुमार।
रामकुमार।
हजुर
तपाईँ पनि भारी बोक्नुहुन्छ?
हजुर हो।
अहिले त बन्द छ, के गर्नु भएको छ त?
हजुर
बन्द गर्नु अहिले त्यो मोबाइल एकचोटि।
यो चाहिँ मल बन्द गर्दा भाइ।
अनि अहिले त अब बन्द छ, के गरी टारिराख्नु भएको छ त अनि आफूलाई?
अहिले अघि घन्टाहरू हामी सुत्ने हो बाटो।
कहाँ यहीँ बाटो यहीँ सुत्नुहुन्छ तपाईँहरू?
हजुर हो, ऊ राम्रोसँग
यहीँ। अनि खाना खानुभयो त बिहान?
खाना त त्यहीँ त्यो मिल बाहिरमा दिएको थियो।
ए त्यहाँबाट दिन्छ।
हजुर
अनि अरू के छ त नि अरू तपाईँहरूको खर्चको लागि? घरतिर जानु भएन छ, घर कता हजुरको चाहिँ?
गर्दाखेरि
जानु भएन घर चाहिँ?
जाने भ्याएन अनि
अहिले जान मिल्दै नमिल्ने भयो।
मिल्दैन मिल्ने।
अनि कसरी गुजारा टार्नु भएको छ त यत्रो दिनसम्म? त्यही भित्रबाट दिएको, दिनभरि यहीँ आएर सुत्ने, काम छैन।
आज 18-20 दिन भयो, 18-20 दिन भयो
18 दिन, 18-20 दिन भयो।
भयो त्यो अन्दाजी होइन।
अन्त
अब बिहान 1 घन्टा काम चल्छ, 1 घन्टा काम चलाए 200-300 कमायो, खाजा खानु पऱ्यो, खाजा खानु भएन, चिया खानु भएन, त्यो सब सिद्धिहाल्छ होटलमा खाने मान्छेलाई होइन। अब हामी त त्यो चाल पाएको यहाँ चाहिँ भात दिन्छ अरे भनेर होइन, दुई चार दिन चाहिँ अब के गर्ने अब?
साँच्चीकै दर्शक महानुभावहरू, यतिखेर समस्या परेको छ त उहाँहरूलाई परेको छ। उहाँहरूको दिनचर्या नै त्यसरी नै बित्थ्यो कि भारी बोकेर सब्जीहरू ठाउँ ठाउँ पुऱ्याएर हुन्छ कि अथवा कसो गरेर हुन्छ, उहाँहरूको चाहिँ गुजारा त्यसरी चलिरहेको थियो। तर यो अवस्थामा न त उहाँहरूको लागि काम छ, न त उहाँहरूले काम गर्न पाउनु भएको छ, न त उहाँहरूले दाम कमाउन सक्नु भएको छ। त यतिखेर उहाँहरू बिहानै 1 घन्टा तरकारी बजार खुल्छ होला, त्यतिखेर काम गरेको पैसा 100-200 रुपियाँले दिनभरि गुजारा गर्नु परेको अवस्था छ। घर पनि धेरै टाढा पनि नभएर धादिङसम्म भए तापनि जान सक्नु भएको छैन। यसरी रोडमै बस्नुभएको छ। साँझ पनि सुत्ने यहीँ नै हो तपाईँहरू? अनि उछाउने बिछाउने के छ त नि तपाईँहरूसँग?
छैन छैन छ त्यो काट्नु हुन्छ।
छ? ए कार्टुनहरू ओछाउने, कार्टुनमै सुत्ने।
हजुर
ल ठिक छ दाइ, अहिले म केही अलिकति केही सामानहरू छ भने नभए केही खर्चको लागि केही दिउँला है, म सबैसँग कुरा गर्छु। हजुर यहीँ बस्नु होला। तपाईँ बोल्न सक्नुहुन्न है?
काठ सुन्दैन।
कान सुन्नुहुन्न?
अँ
ए कान सुन्नुहुन्न। नाम चाहिँ हजुरको के हो? ए अनि के गर्नुहुन्छ हजुरले काम चाहिँ? काम के गर्नुहुन्छ? काम भारी नै बोक्ने हो।
भारी हुन्छ।
कति वर्षको हुनुभयो? कति वर्षको?
घरमा मेरो कोही पनि छैन, बाउ आमा दाजुभाइ दिदीबहिनी कोही छैन।
घरमा कोही पनि छैन। ए खाना खानुभयो त? खाना
घरमा चाबी लाएर राखेर आएको छु मैले।
खाना खानुभयो? खाना
भात खाइस् भने के भात खाइस्?
नराम्रो भयो पाखा आयो होइन।
चिउरा चिउरा खाएको अहिले
चिउरा खानुभयो? चिउरा। भोक लागेछ? भोक
भोक लाग्यो त, भोक लाग्यो भने भोक लाग्यो
लागेछ? के खानुहुन्छ?
अब खायो।
के खान मन छ ल भन्नु त? यहाँ के के पाउँछ यहाँ?
चिया खान्छ यसले।
ठिक छ, अहिले बस्नु, हजुरले खासै सुन्नुहुन्न। म हजुर अहिले रोक्नु, अहिले खाना ऊ त्यहाँबाट लिएर आउँछु, अहिले खानु होला है। ऊ त्यो दाइसँग कुरा गर्छु अनि म आउँछु है, यहीँ बस्नु है। दर्शक महानुभाव, मैले भनेको छु उहाँहरूको जीवनमा कसैको पनि आँखा परेको छैन। यतिखेर यो रोडमा एउटा यो कार्टुन बिछाएर यसरी रोडको किनारमा, सटरको किनारमा यसरी सुतिराख्नु परेको अवस्था छ। न त उहाँहरूसँग खाना छ, न त उहाँहरूसँग पैसा नै छ। अब यसरी सुतिराख्नु भएको छ। हेर्नु, खाली खुट्टाहरू पनि कति फोहोर छ। दाई सुतिराख्नु भएको छ। म सम्भवतः उहाँलाई बिउजाउँछु, अलिकति केही खर्च दिउँला भनेर। दाई उठ्नु त एकचोटि, सुत्नु भएको रहेछ, बिउजाइदिएँ है, माफ गर्नु होला। हजुरको नाम चाहिँ
रवि थापा।
के भन्नुभयो?
रवि थापा।
रवि थापा। कति वर्षको हुनुभयो?
54
54 वर्षको। बारी 56 लाग्यो।
54 56 लाग्यो।
खाना खानुभयो आज? खाना खानु भएको छैन? भोक लागेछ कि नै?
हाम्रो त त्यस्तै हो।
भोक लागेको छैन? किन?
भोक त लागेछ होइन, अब भोक लागेर खाने ठाउँ छैन, 3 दिन भइसक्यो, 3 दिन भयो।
ए 3 दिन भयो खानु भएको छैन, 3 दिन भयो।
तपाईँलाई साँझ कसैले ल्याएर केही दिँदैन खानालाई? 3 दिन भयो खाना चिउरा मात्रै खानु भएको छ।
त्यो दालमोट।
यस्तो छ अवस्था। साँच्चीकै भन्दाखेरि आज हामीले अलिकति आफ्नो तर्फबाट सकेको उहाँहरूलाई एक छाक भए पनि खाजा खुवाउँ भनेर मात्र आएका छौँ। यहाँ सर आउनु भएको छ, म उहाँहरूसँग थोरै कुराकानी गर्न चाहेँ। सर स्वागत छ हजुरलाई। ठिक छ, हजुरको शुभ नाम,
नमस्कार, मेरो रामशरण डङ्गोल।
हजुरको पेसा अथवा काम के गर्नुहुन्छ?
काम त म कान व्यवसायी हो।
कानुन व्यवसाय। यस्तो छ अवस्था। ल हेर्नु त, यहाँ कार्टुन बिछाएर चाहिँ उहाँहरू यसरी सुतिराख्नु भएको रहेछ सटरको अगाडि। न त उहाँले त दुई तिनजनाले त चिउरा मात्रै खानु भएको छ अरे 3 दिनदेखि, खाना पनि खाने शुद्ध पनि छैन भन्नुभएको छ। केही छैन उहाँहरूको लागि यतातिर व्यवस्था गर्न मिल्ने खालको?
अब यस्तो हो सर, अब अहिले नेपाल सरकारले कोही भोकै नपरुन् भन्ने एउटा चाहिँ जुन नीति बनाएको छ त्यो अनुसार चाहिँ नि हाम्रो यस 13 नम्बर वडाले पनि खाद्यान्न राहतको चाहिँ वितरण काम त गरेको छ होइन।
हजुर
तर अलिकति यो यहाँको चाहिँ नि यो जुन यो भारी बोक्ने मजदुरहरूको चाहिँ अलि छुट्टै तरिकाको छ उहाँहरूको होइन।
हजुर।
अब निलबाराही मन्दिर परिसरमा चाहिँ नि बेलुका 5 बजे खाना खुवाउने काम त्यहाँ हरेक दिन गरिरहेको छ हाम्रो साथीहरूले होइन।
ए
त्यस्तै गरिकन अब चाहिँ नि यो मारवाडी सेवा समितिबाट पनि चाहिँ खानाको प्याकेटहरू त चाहिँ ठाउँ ठाउँमा दिइराखेको छ यहाँ होइन।
हजुर।
हिजो पनि यही वरिपरि चाहिँ हिजो पनि बाँडेको थियो उहाँहरूले चाहिँ 400 प्याकेट खाना।
उहाँहरूलाई थाहा छ त यो ठाउँमा चाहिँ खाना बाँडिरहेको छ अथवा यो ठाउँमा चाहिँ खाना पकाएर वितरण गरिँदैछ भन्ने कुरा उहाँहरूलाई थाहा छ त?
अब औपचारिक जानकारी दिने माध्यम त अब अहिले त केही छैन होइन। अब चाहिँ यो एक कान दुई कान भएरै जाने हो होइन।
हजुर।
अब यो धेरै जस्तो यो समस्या चाहिँ जुन अहिले यो मादक पदार्थ चाहिँ नि खाने यो मजदुर वर्गमा चाहिँ त्यो समस्या के छ भन्दाखेरि केही आउनुहुन्छ होइन, राहत लिएर आउनुहुन्छ।
हो,
अब रातमा त हाम्रो चाहिँ नि पाउने जुन रासन हो त्यो रासन चाहिँ फेरि चाहिँ नि दोकानमा बेचेर फेरि रक्सी खायो भन्ने समेत सुनिन आएको छ होइन।
फेरि खाने हो, हो,
अब अरू मान्छेहरूको हकमा चाहिँ हामीले घरपट्टिको चाहिँ नि घरधनीको सिफारिस पनि अनिवार्य, नागरिकता पनि अनिवार्य गरेका छौँ। तर यो चाहिँ भारी बोक्ने चाहिँ नि भरिया यो कुल्लीहरूको हकमा चाहिँ उहाँहरूले त्यसो नगरिकन परिचयको आधारमा पनि त्यहाँ चाहिँ दिएको छ होइन।
दिनुभएको छ, हो।
अब चाहिँ त्यो त अब लगत तथ्याङ्क त वडा कार्यालयमा छ होइन, हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
तर अब यस्तै हो एउटा समस्या चाहिँ नि अब उहाँहरूको हकमा चाहिँ केही केहीले चाहिँ अब चाहिँ अधिकांश यहाँ समस्या कस्तो छ भने फेरि यहाँ भारी बोक्ने चाहिँ नि यो टिमहरूको चाहिँ नि हरेक चाहिँ होटल होटलमा कन्ट्याक्ट हुन्छ उहाँहरूको होइन।
ए
होइन, होटलमा कन्ट्याक्ट हुन्छ अनि सुत्ने होटलमा, अनि त्यसपछि चाहिँ नि भात होटलमा खाएन भने बेलुका सुत्न नदिने त्यस्तो सिस्टमको चाहिँ नि हुँदो रहेछ होइन।
हजुर।
जस्तो मैले सुरुमा आउँदाखेरि नै यो टार्गेट उहाँहरूलाई नै भनेर चाहिँ म दुई तिनवटा होटलहरूसँग कुरा गर्दाखेरि पनि ठिक छ नि त, त्यहाँबाट लिएर आएको रासनलाई चाहिँ नि तपाईँले कन्भर्ट गरेर गर्न नि मिल्छ नि भनेर साउजीहरूसँग कुरा गर्दाखेरि उहाँले इच्छुक देखिनु भएन। त्यो कारण अब आजबाट चाहिँ समस्या के कारण आजबाट चाहिँ तरकारी बजार टोटल्ली बन्द भयो आजबाट होइन।
ए
अब भारी चाहिँ नि नत्र बिहान एकछिन चाहिँ बिहान 2 बजीदेखि 7 बजीसम्म बोकिराखेको थियो, त्यो बन्द हुँदाखेरि चाहिँ अब यो समस्या आएछ।
बोक्नु त हो।
तैपनि अब हाम्रो स्वयंसेवक साथीहरू मार्फत चाहिँ उहाँहरूलाई के भन्छ भने
हुन्छ, हो, हजुरहरूले त्यही गर्नु होला, स्वयंसेवकलाई पठाएर।
त्यो निलबाराही मन्दिर परिसरमा चाहिँ नि बेलुका 5 बजी जानलाई यसो म साथीहरूलाई खबर गर्नु।
एकदम हस्, thank you so much. हजुरले केही नभए धेरै पनि हुनुहुन्न रहेछ, 5-7 जना हुनुहुन्छ, उहाँहरूको लागि केही न केही व्यवस्था गरिदिनु होला, हामी आशाबद्ध छौँ है त सर। हस्, thank you so much. हस्, ठिक छ। म उहाँहरूको प्रब्लम सरले भने जस्तै साँच्चीकै एउटा त्यो पनि हो। अब रासन कसैले खाद्यान्न केही दियो भने पनि होटेलमा लगेर बेच्ने, पसलमा लगेर बेच्ने, अनि त्यसकै बदलामा रक्सी खाने, अनि दिनभरि यसरी सुत्ने पनि गर्नुभएको छ भन्ने पनि खबर आइसकेपछि यो कुरालाई पनि हामीले आत्मसात गर्नुपर्छ। तर हामीले उहाँहरूलाई पैसा दिँदैनौँ ताकि उहाँहरूले त्यो पैसाले चाहिँ लगेर रक्सी खानु परोस्। हामी पैसा पक्कै पनि दिँदैनौँ। उहाँहरूको लागि के छ, उता एउटा पसल खुल्ला गरे जस्तो मानेका छौँ, त्यहाँ जान्छौँ र त्यो के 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 पाइन्छ त्यो ल्याएर चाहिँ उहाँहरूलाई दिनेछौँ। पैसा चाहिँ दिँदैनौँ, किनकि सबैको भनाइअनुसार उहाँहरूले चाहिँ पैसा चाहिँ खाएर अनि पैसा चाहिँ लगेर अनि रक्सी खाने पनि काम गर्नुहुन्छ भन्ने पनि खबर आएको छ। यसरी चाहिँ हामीले कसैलाई पनि नसा सेवन गर्नको लागि हामीले पैसा चाहिँ पक्कै पनि दिँदैनौँ। हामी केही खाद्यान्न सामानहरू मात्रै ल्याएर दिनेछौँ। सुरुमा हामी जान्छौँ पहिला कता। अनि तपाईँहरू त नि केही दिएपछि त्यो लगेर बेचेर अनि रक्सी खाइदिनुहुन्छ अरे त नि, यहाँ सबै हो भ्रम मात्रै हो।
त्यो भ्रम मात्र हो, हामीलाई थाहा छ नि त, उनीहरू यहाँको स्थानीय, हामी यहाँको व्यापारी। अब यहाँ एकले अर्कालाई दोष लाउनु सहिलो छ, व्यापारी गाह्रो छ। यो यहाँ बस्ने घर बनाउनु कति दिन भइसक्यो, उनीहरू शून्य छ, न घर जान पाएको छ, न ठेकेदारले हेर्छ, न रासन पानी दिन्छ
तपाईँहरूको पनि त्यस्तो छ हो?
छ त उनीहरू।
कतिजना हुनुहुन्छ? कति? 8 जना।
रासनहरू पनि छैन।
छैन, कसले दिनु? यहाँ यी तपाईँको अहिले जाने स्थानीय, नमस्ते, अहिले जाने स्थानीय हिजो दुई चारवटा एउटा मास्क त तपाईँको उपलब्ध गराउन सक्दैन।
तपाईँको यो खिच्न मिल्छ नै भनेको।
मिल्नु त मिल्छ, अब त्यस्तो कुनै ठुलो कुरै भएन।
ठिक छ। जस्तै अहिले मैले उहाँसँग कुराकानी गर्दाखेरि मैले दाईहरूलाई केही अलिकति सहयोग गरौँला भनेर सोच्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि मलाई उहाँहरूले चाहिँ सहयोग नगर्नु होला, उहाँहरूले चाहिँ त्यो सहयोग गरेको ठाउँ उसले चाहिँ रक्सी खानुहुन्छ अनि यसरी सुत्नुहुन्छ भनेर भन्नुभयो। यो कुरो सत्य हो कि होइन तपाईँ यहाँको स्थानीय भएको नाताले?
अब म चाहिँ तरकारी बजारको व्यवसायी र अब यहाँ बस्ने, मेरो घर त धादिङ हो।
हजुर।
उनीहरूको हकमा चाहिँ के छ त भन्दाखेरि उनीहरू बिहान भारी बोक्ने, बिहानै कमाउने, बेलुकै खाने। तर उनीहरू एकवटा होटलको आश्रय त छ, तर यहाँ तरकारी बजारमा बन्द भयो 2-3 दिनदेखि बिहान छिर्न दिँदैन उनीहरूलाई। बिहान छिर्न नभएपछि पैसा भएन, पैसा नभएपछि उनीहरू बाध्यता, होटलवालाले पनि उधार दिँदैन। उधार नदिएको कारणले अब यहाँ तपाईँको स्थानीय लेभलमा एउटा मास्कदेखि लिएर हरेक कुरा आउँछ, उनीहरूले देखिहाल्नुभयो तपाईँले, एउटा मास्क समेत उपलब्ध छैन। के त यहाँ तपाईँको घरवालालाई पनि मात्रै सुविधा पाउने हो, यहाँ स्थानीय मात्रै पाउने हो?
अनि तपाईँले यो भनिरहँदाखेरि हामीलाई भन्नुभन्दा तपाईँले चाहिँ उहाँको लागि के गर्नुभयो नि ती कुराहरू?
ए हामीहरूले त सोध्नुहोस्, हामीहरूले त उहाँहरूलाई तरकारी बजार र यता स्थानीयले काहीँ पनि केही गरेन भने हामीहरूले उहाँहरूलाई अब खाने समेत व्यवस्था उहाँहरूले भन्नु पऱ्यो हामीहरूलाई खाएको छ छैन।
हजुर हजुर।
अब किनभने हामी पनि आफ्नो बाध्यता रोजीरोटीको कामको लागि बिहान जानु परेको छ, थाहा हुँदैन। यहाँ अहिले तपाईँहरूको युट्युब आएको कारणले गर्दाखेरि मैले उहाँहरूको समस्या यस्तो, स्थानीयको समस्या यस्तो, उहाँहरू अहिले देखिहाल्नु भएको छ।
हो, ठिक छ,
ठेकेदार कहाँ, साहु कहाँ, कहाँ के खाने के केही छैन।
ठिक छ,
त्यसले गर्दाखेरि मान्छेले बोल्नुभन्दा पनि व्यवहारिक गर्नु ठुलो कुरो हो, होइन?
एकदमै राम्रो कुरो गर्नुभएको छ साँच्चीकै। अब ठिक छ, तपाईँहरूको के अब मैले भने तपाईँहरूलाई यतिखेर तपाईँलाई के चाहिएको छ ठ्याक्कै कसले भन्नुहुन्छ त्यो चाहिँ म उपलब्ध गराउँछु। तपाईँलाई के चाहिएको छ भन्नु त यतिखेर?
हजुर अब के गर्ने अब त्यही खाना
उछाउने कुरो खानेकुरा, उछाउने ओर्ने
हजुर, ओछ्याउने ओढ्ने
त्यो भन्छ नि हजुर।
खानेकुरा
अनि खानेकुरा। खानेकुरामा के के दिँदा हामीले अब बाहिर खुलेकोमा अनुसार हेर्दाखेरि के के ल्याइदिँदा होला चाहिँ हजुरलाई भन्नु त? अब सबै पसल त खुलेको छैन होइन?
अब के दिनुहुन्छ त्यही इच्छाले।
ठिक छ, तपाईँहरू यहाँ बस्नु, म लिएर आउँछु है त।
यस्तो छ सर, तपाईँको यिनीहरूसँग कनेक्ट हामी पनि हुन्छौँ।
के के छ? हजुर हजुर हजुर
उनीहरूले खानै पाएन भने हामीले उनीहरूलाई चाहे घरमा भातभन्दा पनि चिउरा दालमोठ खाएर पानी दिने वातावरण जस्तो हामीहरूले पनि दिन सक्छौँ।
हजुर हजुर।
यहाँ तपाईँको यहाँको जुन स्थानीय भन्ने छ नि, यहाँ पनि एउटा वडा छ।
छ।
वडाले आफ्नो आफ्नो तपाईँको मान्छेलाई मात्रै हेरेको अवस्था छ। अघि नै तपाईँले स्कुटरमा देख्नुभयो, अगाडि पछाडि बसेर हिजो एउटा मास्क के कस्तो आएको थियो। यहाँ उनीहरूको घर घर अहिले घरवाला छ खोतल्नुहोस्, एक एक बाक्स मास्क र तपाईँको पन्जा पाइन सक्छ। त्यो एउटा ठाउँमा आउँछ, यहाँ छैन।
तर यहाँ चाहिँ यहाँ छैन,
यदि त्यति मनकारी मान्छेले भयो भने खाना नदिए पनि एउटा मास्क र पानी दिने वातावरण त गर्न सक्छ, होइन?
गरिदिनु पऱ्यो। त्यही कुरोलाई हामी आत्मसात गर्छौँ। सही कुरो गर्नु हो।
त्यसलाई गर्दाखेरि अब ठिक छ। यहाँको स्थानीय तपाईँ यहाँ एउटा तपाईँको क्लब मार्ग छ, टोल सुधार समिति छ।
हजुर।
त्यो टोल सुधार समितिलाई यो गेटबाट तपाईँको यो गेटसम्म तपाईँको यसको बाउन्ड्री कति हो, यसले तपाईँको यहाँ बस्ने असहाय भनौँ न, खाना नपाउने, खाना पाउने त मैले त 6 महिनासम्म पुग्ने सामान किन्नु होला, नसक्नेले त बिहान कमाउने बिहानै खाने, त्यो अवस्था पनि छैन। यहाँ तपाईँको खानाको मात्रै बिहान बेलुका खानाको मात्रै एउटा निम्न यो टोल सुधार समितिले गरिदियो भने त्योभन्दा ठुलो कुरो त केही पनि छैन।
राम्रो हुन्थ्यो एकदमै सही।
त्यसको लागि चाहिँ हजुरले टोल सुधार समितिसँग एउटा समन्वय गरेर अब उनीहरूलाई पनि एउटा मास्कको व्यवस्था गरेर हेर्नुहोस्।
हो
अहिले न मलाई लागेको छ, न हजुरलाई लागेको छ, न उसलाई लागेको छ, हामी यति नजिक बसिरहेका छौँ। यो सरकारले हाम्रै लागि गरे हो, तर हामीले अब हाम्रो लागि गऱ्यो भने बाध्यता भएर बाहिर निस्किनु परेको छ उनीहरू। त्यसले गर्दाखेरि यहाँ अब अहिलेको कुरो कतिपय कुरो साँचो हुनु पनि छ र तर कतिपय कुरो गलत पनि हुनसक्छ।
कतिपय कुराहरू हो गलत पनि हुनसक्छ। ठिक छ दाइ, हजुरले भनेको कुराहरू
त्यसले गर्दाखेरि हजुरहरूले यो राज्यसँग पुऱ्याएर तपाईँको यहाँको मान्छेलाई चेक गराएर तपाईँको बाहिर आफ्नो घर बनाउने वातावरण, घर पठाउने वातावरण बनाउने हो कि एउटा मास्क त दिँदैन भने सरकारले उपचार गरौँला भनेर पनि not of joke.
सही कुरो गर्नुभएको छ। त्यो तपाईँले अब यतिखेर उहाँहरूलाई चाहिएको खण्डमा तपाईँले भनेअनुसार उहाँहरूलाई अहिले यतिखेर चाहिएको कुरा के छ हामी त्यहाँ पसलमा गएर त्यसपछि हामी बाँकी कुरो उहाँ क्लबसँग पनि गएर कुराकानी गर्छौँ।
हजुर हजुर हजुर, thank you.
पहिला हामी त्यहाँ जान्छौँ। हस्, thank you. ठिक छ, उहाँहरूलाई अहिले तत्कालको रूपमा चाहिँ के के चाहिन्छ त्यो कुराहरू चाहिँ पसलमा छ या छैन, अलि एक छाक भए पनि अलिकति भए पनि चाहिँ हामीले उहाँको पेटमा चाहिँ अन्न परोस् भन्ने नाताको साथमा एक बोतल पानी, चाउचाउ, बिस्कुट सकेसम्मको के के कस्ता छन् चिजहरू ती सम्पूर्ण कुराहरू सबैजनालाई प्याक गरौँ भनेको। दिदी हजुर हो, आउनु न एकछिन, त्यो मलाई सामान दिनु न, थोरै सामान दिनु न मलाई।
के सामान दिनु?
मलाई 6 बोतल जति पानी दिनु, 6 बोतल पानी अनि 6वटा चाउचाउ दिनु, 6वटा बिस्कुट दिनु होइन?
हो चिसोमा त राख्नु।
बिस्कुट त कि एक एक दर्जन बिस्कुटै किनिदिने हो।
ठिक छ, त्यसो भए मलाई 6वटा पानी दिनु, अनि त्यसपछि 6वटा पानीपछि मलाई 6 दर्जन बिस्कुट दिनु, एउटा गुलियो खाले बिस्कुट,
6वटा गुलियो खाले पनि
राम्रो खालको दिनु, क्रिम भएको दिनु है।
क्रिम भएको त ठिक हुँदैन, यस्तो ठिक हुन्छ नि,
को
मारियो दिए नि हुन्छ,
उयो ठिक हुन्छ।
नै यो नै यो नै यो नै
यो नै मारियो
मारियो ठिक हुन्छ।
मारियो नै छ भने मारियो न।
मारिएको छैन।
कोकोनट दिनु न त, कोकोनट होला त।
कोकोनट पनि छ भने त उयो भिटायो भने नि मिठो हुन्छ नि। उयो यो त्यत्तिकै खानलाई मिठो हुन्छ।
ल ल्याउनु ल्याउनु,
कतिवटा 6 दर्जन कि
6वटा, अरू ल्याउनु 5वटा। कतिजना हुनुहुन्छ त्यहाँ? 1 2 3 4 भनेपछि एउटा अझै 2 प्याकेट ल्याउनु, बचेको खण्डमा म यता लिएर आउँछु है फेरि।
6वटा, अझै 2 प्याकेट
त्यहाँ पुगेन भने किन्न आउँछु, बढी भयो भने फिर्ता गर्न आउँछु।
पुरै प्याकेट प्याकेटै दिनु लाग्नु भयो।
एकचोटि एउटा दिएर के काम?
मिडियाबाट आउनुभयो?
हजुर, हामी आफ्नै खुसीले होइन होइन,
कुनबाट हो? आफ्नै हो? 100 ग्रुप त होइन नि। 100 ग्रुपले के के गर्छ?
हामी चाहिँ टाइम्स खबर नेपालबाट हो।
ए हुन्छ,
2 4 1 5, एउटा अर्को दिनु, 6वटा, एउटा बढी भएछ भने म लिएर आउँछु है त। मलाई पोलिथिन दिनु न एउटा, अनि चाउचाउ पनि राखिदिनु 6वटा। चाउचाउ त एउटा एउटा राखिदिउँ अहिले, बिस्कुट छ होइन?
खाना पनि दिन्छौ भने भन्न चाहिँ बेलुकादेखि। अब
बेलुकामा खाना खानु दिन्छ उता टाउके
दिन्छ है,
उनीहरू जान्नु रे त।
जान्छ, कोही कोही जान्छ, कुनै कुनै जाँदैन,
हो,
चाउचाउ पनि दिनु दिदी।
कुनै कुनै चाहिँ जाँदैन।
ठिक छ, यो बिस्कुट हामीले दर्जन, एक एक दर्जन बिस्कुट चाहिँ उहाँहरूलाई दिउँ भनेर सोचिराखेको छौँ। पानी पनि छ यहाँ खै अलिकति। यो एउटा, दुईवटा, 3
चाउचाउ कार्टुनै किन्ने कि
4 पर्दैन, 4
एउटा उनीहरूको अब रुमहरू केही छैन, उनीहरू बाहिरै बस्ने हो।
5
त्यही त है।
एक एकवटा अहिले लिनुहुन्छ खानुहुन्छ।
4 5 6 जोड्नु है त। मेरो ब्याग त्यहाँ छ है आन्टी है, म आउँछु ल।
6वटा।
जोडेर राख्नु, अलिकति मिलाएर जोड्नु होला, हजुरलाई पनि धर्म लाग्छ फेरि। ठिक छ, यो सामान चाहिँ मैले यहाँ लिएर आएको छु। यो सामान हामीले उ गरौँ न।
आयो भने कतिवटा होटलमा कतिजना मजदुर छ, के गर्ने, उनीहरूलाई खुवाउने वातावरण के गर्ने, अथवा हामीले चामल सहयोग गरेर हुन्छ कि तरकारी सहयोग गरेर हुन्छ कि हुन्छ नि, आफ्नो ठाउँमा जिम्मेवारी हुनु पऱ्यो नि।
दाइ, यो मैले अहिले जति उ गरेको छु, यो एक बोतल पानी राख्नु, यो राख्नु, अनि यो राख्नु।
अब यस्ता धेरै छन्, धेरै ठाउँ पुऱ्याउनु होला।
यो तपाईँलाई
खाने अब रक्सी चाहिँ नखाने सबै
किन रक्सी नखानु होला प्लिज है, जसरी भयो नि यति माया गरेर दिएको छ होइन, तपाईँले माया सम्झिनुहुन्छ भने ठिक छ, रक्सी खाएर आफैलाई बिगार्नुहुन्छ भने बिगार्नु होला,
उनीहरूको एउटा हेबिट यही नै हो, तपाईँको अलिअलि कमाइ गर्छन्
रक्सी नखानुहोस् प्लिज, जति सक्नुहुन्छ रक्सी नखानुहोस्।
पानी खाने। अब यिनीहरूलाई कम्पलसरी तपाईँको एउटा मास्कको व्यवस्था गर्न पायो भने
म मास्क पनि लिएर आउँछु, भोलि लिएर आउँछु म मास्क पन्जा सबै ल्याउँछु म। टाइम्स खबर नेपाल
टाइम नेपालमा।
ठ्याक्कै गिनेर ल्याएछु क्या, बेचेर नखानु है। म हो यहाँ थाहा हुन्छ यताउता।
भोलि भोलि दिन कमाए।
यो तपाईँलाई अहिले यस्तो अवस्था छ भनेर मात्र दिएको, यसलाई बेचेर रक्सी खाने काम अथवा के गर्ने काम गर्नु भएन, मलाई नराम्रो लाग्छ है त। मैले फेरि तपाईँलाई सराप दिन्छु फेरि।
यसमा सकेसम्म हामी पनि
हो, हजुरहरूले पनि हेरिदिनु होला। खुसी हुनुहुन्छ?
यहाँ साउहरू छँदैन।
खुसी? ल खुसी खानुहोस् अब।
तैँले चाहिँ के पाइस्? तैँले के पनि पाइनस् कि यो एकजना।
ओ यता यता नानी हो।
तपाईँले पाउनु भएन? भर्खर आउनुभयो? ल ठिक छ, म लिएर आइदिन्छु। चन्द्रबहादुर कति वर्षको हुनुभयो?
म अहिले 30 वर्ष।
30 वर्ष। ल ल, यो मजाले एउटा एउटा खाँदै पानी चट्ट खाएर बसेपछि पेट टन्नै हुन्छ। खुसी हुनुहुन्छ?
खुसी।
हस्, thank you so much. हामीले तपाईँको अनुहारमा अलिकति खुसी मात्र ल्याउने कोसिस गरेका छौँ, अन्य कुरो केही पनि छैन। हामीले पनि भएर धेरै दिन खोजेको पनि होइन, जस्ट तपाईँहरूलाई एकचोटि हामीले खुसी बनायौँ भने हामीलाई पनि खुसी लाग्छ भनेर मात्रै हो। तपाईँहरू खुसी हुनुहोला र गलत ठाउँमा प्रयोग नगर्नु होला, यति मात्रै चाहना है त हाम्रो। हस् हस्, thank you so much, नमस्ते।